पहाडको काखमा अडिएको धुम्म कुहिरोले बिहानै छोपिने र बेलुकी पख सुनौलो घामले टल्किने एउटा सानो गाउँ थियो, थुम्की डाँडा। गाउँ सानो भए पनि त्यहाँका मानिसहरूको मन फराकिलो थियो भन्ने विश्वास गरिन्थ्यो। तर त्यो फराकिलोपनभित्र गहिरो जरा गाडेर बसेको थियो अन्धविश्वासको। गाउँमा मन्दिर थियो, चौतारी थियो, धारा थियो अनि पुराना कथाहरू थिए। बोक्सी, टुनामुना, देउता रिसाउने र देउता खुसी हुने कथाहरू। हरेक अनौठो घटनाको कारण देवता वा बोक्सीलाई मान्ने चलन थियो। रोग लागे, बाली सुके, गाई बिरामी परे, सबैका कारण कसैको नजर वा टुनामुना नै ठहरिन्थ्यो। यही गाउँमा एक दिन नयाँ बुहारी भित्रिएकी थिइन्। उनको नाम थियो माया। माया तराईको सहरमा हुर्किएकी थिइन्। उनका बुवा शिक्षक थिए र आमा सानोतिनो सिलाइका काम गर्थिन्। उनले स्नातकसम्म पढेकी थिइन्। उनी शान्त स्वभावकी, सोच्ने र बुझ्ने खालकी थिइन्। गाउँमा बिहे भएर आउँदा उनले सोचेकी थिइन्, अब मेरो संसार यही हुनेछ। म यहाँका मानिसहरूसँग घुलमिल हुनेछु, केही सिक्नेछु र केही सिकाउनेछु। उनका श्रीमान अर्जुन विदेशमा रोजगारीका लागि कतारमा थिए। बिहे लगत्तै उनी विदेश फर्किएका थिए। त्यसैले माया सासु आमा, ससुरा र देवरसँग गाउँमै बस्न थालेकी थिइन्। सुरुका दिनहरू राम्रै बिते। माया बिहानै सबेर उठेर धारा जान्थिन्, पानी बोक्थिन्, गोठालो काम गर्थिन्, खाना पकाउँथिन्। काममा उनी फुर्तिली थिइन्, तर काम सकिएपछि उनी कहिलेकाहीँ घरका आँगनको कुनामा बसेर किताब पढ्थिन्। यही कुरा गाउँलेहरूलाई अनौठो लाग्थ्यो। बुहारी भएर किताब पढ्छे, छिमेकी जमुना काकीले एक दिन फुसफुसाइन्। अनि साँझ पख एक्लै बस्तिरे, अर्कीले थपिन्। त्यही भएर होला उसको आँखामा केही त छ। गाउँमा हल्ला बिस्तारै फैलिन थाल्यो। एक दिन वडा अध्यक्ष धनबहादुरको गाई अचानक बिरामी पर्यो। गाई गाउँकै सबैभन्दा राम्रो जातको थियो, दुध धेरै दिन्थ्यो। गाई लडेर उठ्न नसक्ने अवस्थामा पुगेपछि घरमा हल्ला मचियो। धनबहादुरले गाउँको धामीलाई बोलाए। धामी आयो, जट्टा झुलाएर हातमा झाँक्रीको डमरू लिएर। उसले आँखा चिम्लेर मन्त्र पढ्यो, धूप बाल्यो अनि करायो, यो रोग सामान्य होइन, कसैले टुनामुना गरेको छ। भिड चुपचाप भयो। गाउँमा नयाँ को आएको छ? धामीले सोध्यो। भिडबाट कसैले भन्यो, त्यो अर्जुनकी बुढी, सहरकी केटी। धामीले डमरू बजाउँदै भन्यो, मलाई देखिन्छ एक महिला, राति एक्लै बस्ने, आँखामा गहिरो चमक, उनै हो। भिड अचानक मायातिर फर्कियो। माया त्यो बेला सासूसँग गोठमा थिइन्। अचानक घर अगाडि भिड देखेर उनी छक्क परिन्। त बोक्सी होस्, जमुना काकी चिच्याइन्। मैले केही गरेको छैन, माया थरथराउँदै भनिन्। तर भिडले सुनेन। गाउँको हल्ला आगो झैँ फैलियो, बोक्सी बुहारी। त्यस दिनपछि मायाको जीवन फेरियो। धारा जाँदा मानिसहरू टाढै बस्थे। बच्चाहरूले बोक्सी आयो भन्दै जिस्काउँथे। सासु आमा पनि अन्यलमा थिइन्। उनी मायालाई माया गर्थिन्, तर गाउँको दबाब ठुलो थियो। छोरी, साँझपख बाहिर नबस है, सासूले एक दिन भनिन्, मानिसहरू कुरा गर्छन्। मायाको मन चिरा चिरा भयो। उनले कहिले कसैलाई हानि पुर्याएका थिएनन्। उनले त गाउँका केही केटाकेटीहरूलाई पढ्न लेख्न सिकाउने प्रयास गरेकी थिइन्। राति ओछ्यानमा पल्टँदा उनी चुपचाप आँसु बगाउँथिन्। अर्जुनलाई सबै कुरा भन्न मन लाग्थ्यो, तर फोनमा सधैँ नेटवर्क हुन्नथ्यो। कहिलेकाहीँ कुरा हुँदा पनि उनले सासु आमालाई अप्ठ्यारो नपरोस् भनेर धेरै कुरा लुकाउँथिन्। केही हप्तापछि गाउँमा अर्को घटना भयो। एक बालक अचानक ज्वरोले थला पर्यो। अस्पताल टाढा थियो, त्यसैले फेरि धामी बोलाइयो। धामीले फेरि त्यही कुरा दोहोऱ्यायो, बोक्सीको छाया छ। अब त गाउँलेहरू झन् आक्रोशित भए। यसलाई गाउँबाट निकाल्नुपर्छ। हामी चुप बस्यौँ भने भोलि कसको पालो? त्यही साँझ केही पुरुष मायाको घर अगाडि भेला भए। ससुरा डराएका थिए, सासु आमा रोइरहेका थिइन्। माया ढोका अगाडि उभिएर बोलिन्, यदि मैले केही गलत गरेको छु भने प्रमाण दिनुहोस्, म तयार छु। तर भिड प्रमाण खोज्दैनथ्यो, उनीहरू दोषी खोज्थे। त्यही बेला गाउँमा नयाँ स्वास्थ्यकर्मी सरिता आइन्। उनी नजिकैको स्वास्थ्य चौकीमा कार्यरत थिइन्। उनले बालकको अवस्था हेरेर तुरन्तै औषधि दिइन् र भनिन्, यो त भाइरल ज्वरो हो, समयमै औषधि पाए निको हुन्छ। केही दिनमै बालक निको भयो। सरिताले गाउँको चौतारीमा सबैलाई भेला गरेर भनिन्, रोगको कारण बोक्सी होइन, जीवाणु र भाइरस हुन्। हामीले स्वास्थ्य र सरसफाइमा ध्यान दिनुपर्छ। माया चुपचाप भिडमा उभिएकी थिइन्। सरिताले उनलाई देखेर मुस्कुराइन्। पछि उनले मायासँग छुट्टै कुरा गरिन्, तपाईँ पढेकी हुनुहुन्छ? हो, थोरै, माया लजाउँदै भनिन्। त्यसो भए हामी मिलेर गाउँमा साक्षरता कक्षा सुरु गरौँ न। त्यो दिन मायाको जीवनमा नयाँ मोड आयो। माया र सरिताले मिलेर गाउँका महिला र केटीहरूका लागि सानो कक्षा सुरु गरे। सुरुमा 5 जना मात्र आए, तर बिस्तारै सङ्ख्या बढ्न थाल्यो। मायाले स्वास्थ्य, सरसफाइ पोषण र शिक्षा सम्बन्धी कुरा सिकाउन थालिन्। उनले बुझाइन्, यदि गाई बिरामी परे पशु चिकित्सक बोलाउनुपर्छ, यदि मानिस बिरामी परे स्वास्थ्यकर्मी कहाँ जानुपर्छ। अन्धविश्वासले होइन, ज्ञानले समस्या समाधान हुन्छ। जमुना काकी पनि एक दिन लुकी लुकी कक्षा आइन्। उनलाई पढ्न मन थियो, तर कहिले अवसर पाएकी थिएनन्। एक वर्षपछि गाउँमा फेरि गाईहरूमा रोग फैलियो। यसपटक गाउँलेहरूले धामी होइन, पशु सेवा केन्द्रमा गए, औषधि ल्याए, गाईहरू निको भए। गाउँको वातावरण बदलिन थाल्यो। एक दिन चौतारीमा धनबहादुरले सबैको अगाडि भने, हामीले मायालाई अन्याय गरेका थियौँ, ऊ बोक्सी होइन, हाम्रो गाउँको शिक्षिका हो। जमुना काकी अघि बढेर मायाका हात समातिन्, छोरी, हामीलाई माफ गर। मायाका आँखामा आँसु भरिए। म त तपाईँहरूकै छोरी हुँ, उनले भनिन्। केही समयपछि अर्जुन विदेशबाट फर्किए। उनले गाउँमा आएको परिवर्तन देखेर छक्क परे। यो सबै कसले गर्यो? सासु आमाले गर्वका साथ भनिन्, मेरो बुहारीले। अब माया बोक्सी बुहारी होइन, ज्ञानको दियो भनेर चिनिन थालिन्। गाउँमा सानो पुस्तकालय खुल्यो। महिलाहरू आत्मनिर्भर बन्न थाले। बच्चाहरू नियमित विद्यालय जान थाले। गाउँलेहरूले बुझे, सबैभन्दा ठुलो बोक्सी अज्ञान रहेछ। समयसँगै थुम्की डाँडा बदलियो। अन्धविश्वासको सट्टा विज्ञान र शिक्षाले ठाउँ लिन थाल्यो। मायाले भोगेको पीडा सजिलै मेटिएन, तर उनले त्यस पीडालाई शक्ति बनाइन्। उनको कथा केवल एक महिलाको कथा होइन, त्यो परिवर्तनको कथा हो। जब एक व्यक्ति साहस गर्छ, पुरै समाज बदलिन सक्छ। त्यसैले अन्धविश्वासले आँखा बन्द गर्छ, तर शिक्षाले आँखा खोल्छ। कसैलाई बोक्सी भन्नु अघि हामीले हाम्रो अज्ञानतालाई चिन्नुपर्छ। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? कृपया कथा मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।